हेलो एभ्रिवान, आज हामी कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। यसमा चाहिँ हामी 10 को बी सल्भ गर्दैछौँ। योभन्दा अघिल्लो पार्टमा चाहिँ हामीले 10 को ए सल्भ गर्दैछौँ, यसमा चाहिँ 10 को बी गर्दैछौँ। Construct the triangle ABC in which A भनेको चाहिँ स्मल ए दिएको छ। स्मल ए भनेको चाहिँ हाम्रो यो ए को अपोजिट हो क्या, भनेको ए यो क्यापिटल ए को अपोजिट भनेको स्मल ए हो। बिसी दिएको हो, यो त बिसी हामीलाई 7.8 दिएको रहेछ। अनि स्मल बी भनेको चाहिँ यो बी भनेको एसी दिएको, एसी हामीलाई 7.2 दिएको रहेछ। अनि त्यसपछि सी भनेको हाम्रो एबी हो, 6.3 दिएको छ। Also construct the parallelogram DBEF whose area is equal to the triangle ABC having a one angle DBE 75। अब यदि नाम दियो भने चाहिँ कसरी गर्ने त? यदि नाम दिएन भने त हामीले अघिल्लो पार्टमा डिस्कस गरिहाल्यौँ। यदि नाम दियो भने चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँ हामीले एउटा रफ फिगर जस्तो हेऱ्यौँ भने यहाँ यो नाम चाहिँ कमन हुँदो रहेछ क्या। जुन नाम कम हुन्छ त्यसलाई चाहिँ हामीले राइट ह्यान्ड साइडमा राख्नु पर्यो। जस्तै यसमा एबिसी छ र डिबिइएफ छ क्या। भनेपछि यो बी कमन छ भने चाहिँ बीलाई चाहिँ यतैपट्टि हुनु पर्यो, बी यतापट्टि हुनु पर्यो। अब अरू त हामीले एबिसिडी बनाइहाल्यौँ, भनेपछि बीलाई हामीले यतैपट्टि बनाउने भयो। जस्तै हाम्रो यो बी यहाँ ए हुने भयो। अब बी एबी चाहियो हामीलाई। अब एबी भनेको यो हामीले अघि नै भनेको एबी भनेको 6.3 छ, भनेपछि 6.3 भनेपछि एबी भनेको हाम्रो स्मल सी हो। स्मल सी भनेको हाम्रो 6.3 है त। भनेपछि यो यहाँ बी भन्यो कि, जस्तै बी यहाँ बन्यो, किन भन्दाखेरि ट्राइङ्गल बन्छ अनि प्यारलग्राम त हाफमा बन्छ, भनेपछि हाम्रो यो साइड चाहिँ कमन हुन्छ क्या, यो साइड चाहिँ यो पोइन्ट चाहिँ कमन हुन्छ। त्यसपछि एबी भन्यो। अब एबी भनेपछि चाहिँ हामीसँग एबी 6.3 थियो। अब बिसी चाहियो 7.8, भनेपछि बिसी 7.8, 7.8 बीबाट काटिने भयो, बीबाट। अनि त्यसपछि अब बी 7.8 भयो। अब एसी भनेको 7.2, 7.2 भनेपछि एबाट काटियो। यो काटिएको पोइन्ट चाहिँ हाम्रो के हो भन्दाखेरि सी हो है। यो माथिको पनि अर्को टच गरेँ, केही भएन, यो भइहाल्यो। अब यसलाई हामीले प्यारलल लाइन बनाउनु पर्यो। प्यारलल लाइन बनाउँदाखेरि हामीले के गर्ने भयो, यसमा सानो आर्क लिने भयौँ यो पोइन्टबाट, भनेपछि यो एङ्गल र यहाँ भएको एङ्गल इक्वल हुनु पर्यो। भनेपछि यो लाइन र यो भयो, भनेपछि यो लाइन र यो लाइन प्यारलल भयो, because this two angle are equal, यो दुईटा एङ्गल इक्वल भएर एबिसी भइहाल्यो होइन। अब यसमा अर्को के भनेको छ भन्दाखेरि जस्तै प्याराग्राम बनाउँछ डिबिइएफ बनाउँदैछौँ हामी, भनेपछि अब हाम्रो एङ्गल डिबिई भनेपछि बीमा चाहिँ हाम्रो ठ्याक्क एङ्गल 75 डिग्रीको बन्नु पऱ्यो भनेको छ। भनेपछि अब त हाम्रो बी भयो। अब यदि हामीले डी यता राख्यौँ भने त डिबी अनि हामीसँग एउटा ई चाहियो, ई 75 डिग्रीको चाहियो यहाँनिर। भनेपछि अब यदि हामीले डी यतापट्टि बनायौँ, डिबिई हाम्रो यतापट्टि 75 डिग्रीको बनायौँ भने हाम्रो यो प्यारल लाइन अझ पनि यतापट्टि भन्दा यतैपट्टि बन्ला जस्तो छ होइन, किनभने 75 डिग्री त यतापट्टि बन्छ, हाम्रो एङ्गल त यतापट्टि बन्दैन, यतापट्टि 75 भनेपछि हाम्रो त डी त यहीँबाट सुरु हुने भयो। भनेपछि हाम्रो यहाँनिर चाहिँ हामीले के बनाउँदैछौँ भने 75 बनाउँदैछौँ। अब यो आर्कलाई अलिकति ठुलो बनाएर बनाए पनि भयो। पहिला हामी मिड पोइन्ट लिन्छौँ है त, प्यारलग्राम त मिड पोइन्टमा बन्छ, भनेपछि मिड पोइन्ट भनेपछि योभन्दा अलिक धेरै लिएर यहाँ, यहाँ र एबाट पनि काटिएन भनेपछि यसलाई अझ ठुलो हो भनेपछि यसको मिड पोइन्ट चाहियो। भनेपछि यसको मिड पोइन्ट भनेको हाम्रो यो हुने भयो, यसमा हाम्रो डी भन्ने भयो क्या। जस्तै के भन्ने भयो भन्दाखेरि डी बी अब ई भन्ने कुरा चाहियो। अब ई भनेको 75 डिग्री भन्छ हाम्रो यहाँनिर, डिइबी 75 छ, बीमा चाहिँ 75 डिग्रीको बन्छ। यदि कुनै एङ्गल दिएको भए हामीले अघिल्लो पार्टमा गरे जस्तै यहाँनिर बनाउँथ्यौँ, यो भयो यहाँबाट, किनकि यता भित्रपट्टिबाट यो 60 भयो, 60 अनि 120, 60 र 120 को, 60 र 120 को बिचको 90 भयो। अनि 90बाट र 60बाट, 90 र 60बाट हाम्रो यो एङ्गल चाहिँ हो, यो एङ्गल चाहिँ के भयो भन्दाखेरि 75 डिग्रीको बन्यो क्या। यहाँदेखि यहाँसम्म 75 डिग्री बन्यो। अब डिबी यो चाहिँ ई भयो क्या, नामअनुसार डिबिई होइन, यो चाहिँ 75 डिग्री भयो। अब अर्को नाम चाहियो भने एफ। अब यो बेस त इक्वल हो यहाँदेखि, भनेपछि यो बेस त इक्वल हुनु पर्यो। अब यो ई यता छ भने चाहिँ ई यता काटिने भयो, भनेपछि यता काटिएपछि यो एफ बन्यो। यो एफ र डी जोइन गर्छौँ हामी र हाम्रो रिक्वायर्ड प्यारालोग्राम चाहिँ यो हो है त। जस्तै अघिल्लो पार्टको र हाम्रो यसको चाहिँ फरक हुनुभयो है। जस्तै यो चाहिँ हाम्रो रिक्वायर्ड, किन भन्दाखेरि त्यसमा चाहिँ एउटा एङ्गल भनेको थियो, त्यही भएर हामीले यहाँ मिड पोइन्टबाट एङ्गल बनाइदियौँ, यतापट्टि गयो। तर यसमा चाहिँ हाम्रो बीको भनेको छ नि त, बीको भनेपछि बी त यहीँ छ, बीबाट 75 डिग्रीको बनाउनु पऱ्यो। अझै डिबिई भनेको क्या, जस्तै अब बी भन्यो भने इबी अनि एफ भनेको भए या कुनै एङ्गल भनेको भए हामीले यतापट्टि बनाउँथ्यौँ होइन, यतापट्टि एङ्गल बनाउँदा हुन्थ्यो। तर हामीले डीबाटै सुरु गर्दाखेरि मिड पोइन्ट त चाहियो नि, यो एउटा साइड पनि चाहियो भने चाहिँ यतैपट्टि बन्ने भएपछि हाम्रो यस्तो बन्यो। यो चाहिँ रिक्वायर्ड प्यारालोग्राम चाहिँ हाम्रो यो बन्ने भयो। हामी नेक्स्ट पार्टमा चाहिँ 11 नम्बरको छौँ। Thank you.